नमस्ते सबैजनालाई। असौज 28 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 19.43 अङ्कले घटेको छ, 0.76%ले मार्केट आज घटेको छ। 2528.16मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको पोजिटिभ कुरा हो है। यो एरियामा सेलरहरू अब बेच्न खोजिरहेको छैनन् सस्तो रेटमा भन्ने कुरा बुझिन्छ। जब जब भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक हुन्छ है। एडभान्समा 33वटा कम्पनीहरू देखिन्छ, डिक्लाइनमा 214वटा कम्पनी देखिन्छ, अनचेन्जमा 5वटा देखिन्छ। टप गेनरमा एसपिएल देखिन्छ, जिबिएल बिएस देखिन्छ, क्रिस देखिन्छ, बिएसडिसी देखिन्छ, एसएमएच देखिन्छ। टप लुजरमा समाज, एसएलबिएसएल देखिन्छ, एमकेएचएल देखिन्छ, एएचएल देखिन्छ, बिडिसी देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, सिएचडिसी, युएनएचपिएल, शिवम देखिन्छ। टप भोल्युममा एचआइडिसिएलपी, एनआरआइसी, जिबिआइएमई, युएनएचपिएल देखिन्छ। सबैभन्दा धेरै घट्ने बढ्नेमा के छ त आज? ट्रेडिङ चाहिँ पोजिटिभ रहेछ, अदर्स पोजिटिभ रहेछ, म्युचुअल फन्ड पोजिटिभ रहेछ, अरू सबै नेगेटिभ रहेछ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिस कुराकानी गर्नु पर्दाखेरि भोल्युम लो छ, यो एरियामा मार्केट साइडवेज बस्ने जस्तो सीनारियो देखिन्छ। यो एरियामा के भएको छ त? लगभग पहिलाको अर्डर ब्लक, यो एरिया पहिलाको अर्डर ब्लकको आसपासमा मार्केट रियाक्ट गरेको थियो, अर्डर ब्लकबाट मार्केट फर्केको थियो। अब चाहिँ यो एरियाभन्दा लिक्विडिटी स्विप गरेको छ है। यो भनेको पोजिटिभ कुरा हो। पहिलाको सपोर्टको लिक्विडिटी स्विप गर्छ भने त्यसले हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। 2483 भनेको पहिलाको लो थियो, अहिलेको लो चाहिँ कति हो त भन्दा 2478। त्यो एरियामा डाउन साइड लिक्विडिटी लिएको छ, त्यो भनेको चाहिँ पोजिटिभ कुरा है। 2478 बिलो क्लोज नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा मार्केट साइडवेज बस्न सक्ने सीनारियो देखिन्छ। अब मार्केट घटेर 2478 बिलो क्लोजै भइदियो भने चाहिँ 2442सम्म आउन सक्ने चान्सेस छ है। त्यो एरियाभन्दा तल आउनलाई चाहिँ अलिकति अब राजनीतिक कुराकानीहरू सबै कुरा बिग्रिनुपर्छ, नै पनि त्यो एरियाभन्दा तल आउन सक्ने चान्सेस अहिलेको सीनारियो हेर्दा देखिँदैन है। अब सिस्टम स्ट्राटेजीहरूले बाई दियो भने बाई गर्ने, सिस्टम र स्ट्राटेजीहरूले बाई दिँदैन भने बाई नगर्ने है। मैले हजुरहरूलाई एउटा सिम्पल स्ट्राटेजी सिकाएको छु, आरएसआई स्मुथ एमए भनेर छ, त्यो इन्डिकेटरमा गएर अब म फेरि पनि भनिदिन्छु, आरएसआई भनेर टाइप गर्ने, यसमा यही आरएसआईको सेटिङमा गएर, यही सेटिङमा गएर हजुरले स्मुथ एमए भनेर चाहिँ यसलाई अन गरिदिने। यो एरियामा बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ है। यो एरियामा बाई दिएको छ, भ्यालिड भएको छैन। भ्यालिडको लागि आज ग्रिन भएको भए चाहिँ भ्यालिड हुन्थ्यो, अब भ्यालिड भएको छैन। यो एरियामा मार्केट साइडवेज बस्न सक्ने सीनारियो देखिन्छ। अब जब ट्रेडको लागि चाहिँ कन्फर्मेसनका साथ अब बल्क क्वान्टिटीमै कहिले बाई गर्ने त, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामी ट्रेडको लागि बल्क क्वान्टिटीमै बाई गर्न सक्छौँ है। हामी पोजिटिभ कहिले हुने त, यो डटवाला ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो, 8-10 अर्बको भोल्युम आउनु पर्यो, त त्यसपछि हामी पोजिटिभ हुन सक्छौँ है। यो एरियामा दुईवटा सीनारियो देखिन्छ। एउटा यो एरियालाई क्लियर कट ब्रेकआउट हुनु पर्यो, 10 अर्ब प्लसको भोल्युमले 8-10 अर्ब प्लसको भोल्युमले यो एरियालाई ब्रेक गर्छ भने हामी पोजिटिभ हुन सक्छौँ। यो अस्तिको हाईको क्यान्डल भन्दा पनि भयो है। यो एरियाभन्दा माथि मार्केट क्लोज हुन्छ भने हामी एउटा पोजिटिभ हुन सक्छौँ। र अब यो एरियाभन्दा बिलो नै क्लोज गरिदियो भोल्युमका साथ भने अलिकति सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ है। यो एरियाभन्दा बिलो नै क्लोज गरिदियो भने चाहिँ सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ। अब मार्केट चाहिँ केही टाइम, जहिले पनि मार्केट बढ्दाखेरि एकुमुलेसन भएको छ है, जहिले पनि मार्केट बढ्ने बेलामा एकुमुलेसन हुन्छ। यो एरियामा केही टाइम है, 2-3 महिना 3-4 महिना पनि हुनसक्छ, चुनावसम्म पनि हुनसक्छ, फागुनसम्म पनि हुन सक्ने चान्सेस छ, मेबी डिसेम्बर पछि हुनसक्छ। यो एरियामा एकुमुलेसन हुन्छ, त्यसपछि मात्रै मार्केट माथि जान्छ है। एकुमुलेसन नभइकन मार्केट बढ्छ भने त्यो सस्टेनेबल हुँदैन र माथिसम्मको टार्गेट राख्न सक्दैनौँ। अहिलेको लागि हामीले यो एरियामा केही टाइम एकुमुलेसन हुन सक्ने चान्सेस हुन्छ। मार्केट आज बढ्यो बढेन भनेर हेर्ने भन्दा पनि अब केही टाइमलाई साइडवेज मार्केट बस्छ भनेर बाई गर्नु छ भने फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा पार्सियल्ली बाई गर्ने, अथवा कन्सोलिडेसन भइसकेपछि अब लो कन्फर्म गरे योभन्दा तल जाँदैन, राजनीतिक कुराकानी पनि ठिक भइसक्यो भनिसकेपछि मार्केटले अब एकुमुलेसन सुरु गर्छ। त्यो एकुमुलेसन टाइपको प्याटर्न बनिसकेपछि बाई गर्दा पनि बेटर हुन्छ। ट्रेडको लागि ट्रेड सेटअप बनेको छ भने सेक्टर र स्टकबाट हेर्न सकिन्छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ भने हेर्न मिल्छ। अब यो एरियामा नेप्से साइडवेज हुन सक्ने चान्सेस छ र यो एरियामा चाहिँ सेक्टर र स्टक चल्दिन सक्छ है। सेक्टर र स्टक, जुन सेक्टरमा मार्केट पार्टिसिपेसन छ, जुन सेक्टरमा बिग भोल्युम आइरहेछ, जुन सेक्टरमा स्मार्ट मनी छ है, त्यही सेक्टरको स्टकहरू पिक गर्नुभयो भने हुन्छ है। अब यो एरियामा नेप्से अब यो 2478 बिलो नै जान सक्ने चान्सेस अहिलेलाई कम देखिरहेको छु मैले। गयो भने 2442सम्म जाला, त्योभन्दा तलको लागि चाहिँ अब मार्केटमा फन्डामेन्टल कुराकानीहरू, राजनीतिक कुराकानीहरू नै अलिकति आन्दोलन भइदियो, जेनजीहरूले फेरि आन्दोलन गर्यो, जेनजीहरूको माग पुरा भएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएन, फेरि अहिले गरेको भन्दा पनि ठुलो आन्दोलन भइदियो भने चाहिँ मार्केटमा इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस पनि हुन्छ। त्यो भनेको 2278देखि 2300को प्रोबेबिलिटी पनि हुन्छ है नेप्सेको डेलीमा कुराकानी गर्दा। र सिस्टम स्ट्राटेजी भने मैले एउटा स्ट्राटेजी सिकाएँ हजुरहरूलाई, त्यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नुहोस्, स्ट्राटेजी सिस्टमले बाई दिँदैन भने बाई गर्नु पर्दैन है। अब नेप्सेको विकलीमै कुराकानी गर्दा पनि विकली क्लोज त भएको छैन, यो एरियामा क्यान्डल चाहिँ राम्रो क्यान्डल बनाएको छ है, डाउन साइड लिक्विडिटी ल्याएको छ प्रिभियस क्यान्डलको, यो चाहिँ पोजिटिभ कुरा। यो एरियामा साइडवेज बसेर केही टाइम साइडवेज हुने अनि यो एरियामा मिनिमम 2800देखि लगभग लगभग 2800को आसपासमा, 2800देखि 2825को आसपाससम्म जान सक्ने चान्सेस देखिन्छ। र यो ट्रेन लाइन मैले तानेको ट्रेन लाइन ब्रेकै गरिदियो भने चाहिँ हामीसँग इएमए यो एरियामा इम्ब्यालेन्स छ, लगभग लगभग इएमए 2350को आसपाससम्म आउन सक्ने चान्सेस हुन्छ है। त्यसको लागि चाहिँ हाम्रो राजनीतिक कुराकानीहरू बिग्रिनु पर्यो। अहिले जे भइरहेछ, जेनजीहरूले फेरि आन्दोलन गर्नु पर्यो अथवा दुर्गा प्रसाईको आन्दोलन योभन्दा ठुलो हुनु पर्यो, अथवा अहिले जे आन्दोलन भयो त्योभन्दा ठुलो आन्दोलन भयो भने चाहिँ यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला है। अब सेक्टर वाइज त्यति धेरै चेन्जेस छैन। सेक्टरमा एक्सट्रिम डिमान्ड जोनमा आएको, अर्डर ब्लकमै आएको, विकली अर्डर ब्लकमै आएको चाहिँ यो के हो त, नन लाइफ सेक्टरमा चाहिँ वाच गर्न सक्नुहुन्छ। आजको विकली क्लोज चाहिँ भएको छैन, डेलीमा के चाहिँ एकचोटि डेलीमा हेरौँ है त। डेलीमा पनि नन लाइफ सेक्टरमा यो क्यान्डल चाहिँ पोजिटिभ क्यान्डल, बिग भोल्युम आइरहेछ। यो एरियामा बिग भोल्युम आउनु भनेको चाहिँ पोजिटिभ कुरा हो है। डिमान्ड जोनमा जहिले पनि बिग भोल्युम आउँछ भने यो एरियामा पेनिक सेल भइरहेको हुन्छ कि डिमान्ड जोनमा पेनिक सेल गर्ने चाहिँ रिटेलरहरू हो। त बिग भोल्युम आइरहेको छ भने बाई गर्ने को हो त? बाई गर्ने त स्मार्ट मनी हो नि त। डिमान्ड जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा बाई कसले गरिरहेको हुन्छ त? बाई चाहिँ स्मार्ट मनीले गरिरहेको हुन्छ, सेल कसले गरिरहेको हुन्छ त? पेनिक भएर सेल रिटेलरले गरिरहेको हुन्छ। सप्लाई जोनमा बाई कसले गरिरहेको हुन्छ त? सप्लाई जोनमा रिटेलरले बाई गरिरहेको हुन्छ, ब्रेकआउट भयो अब धेरै माथि जान्छ भनेर सेल कसले गरिरहेको हुन्छ त? स्मार्ट मनीले गरिरहेको हुन्छ। अपोजिट चल्छ यो साइकल है। यो एरियामा बिग भोल्युम छ। नन लाइफ सेक्टरमा यो एरिया ग्यापसम्मको लागि हजुरहरूले मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि यो अर्डर ब्लक भन्दा पनि हामीसँग इम्ब्यालेन्स ग्याप छ, यो ग्यापसम्मको टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरले यो राख्नु होला 11,226 र सेकेन्ड टार्गेट चाहिँ यो इम्ब्यालेन्ससम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ है। 12,000 लगभग लगभग 12,000को आसपाससम्मको टार्गेट राख्न सक्नुहुन्छ। नन लाइफ सेक्टर वाच गर्नु होला। त्यस्तो ट्रेडको लागि सेटअप बन्यो र हाम्रो आरएसआई एसएम स्ट्राटेजीहरूले बाइदियो भने स्टकहरू वाचको लागि हेर्न सक्नुहुन्छ है। र अर्को नेप्सेमा मैले साइडवेज जान सक्ने चान्सेस भनिहालेँ। यो एरियामा पनि साइडवेज भयो, त्यसपछि बढेको थियो, यो एरियामा पनि साइडवेज भयो, बढेको थियो। जहिले पनि मार्केट बढ्दाखेरि साइडवेज हुने, करेक्सन हुने, यो 2-3 महिना एकुमुलेसन हुने, त्यसपछि बढ्ने, करेक्सन हुने, 2-3 महिना एकुमुलेसन हुने, त्यसपछि बढ्ने, करेक्सन हुने, 2-3 महिना एकुमुलेसन हुने, बढ्ने, यो एरियामा पनि करेक्सन हुने, 2-3 महिना एकुमुलेसन हुने, बढ्ने भइरहेछ। त्यो अहिले पनि त्यही नै हुन सक्ने प्रोबेबिलिटी धेरै आएछ है। मार्केट बढ्नु नै छ, स्मार्ट मनीले जतिसुकै गुड न्युज आइदियो भने पनि तिनीहरूसँग कित्ता छैन र एकुमुलेसन पुगेको छैन भने मार्केट माथि जाँदैन। अहिले गुड न्युजमा मार्केट माथि जान नसक्नुको कारण के हो त? स्मार्ट मनीसँग कित्ता छैन, एकुमुलेसन पुगेको छैन है। त्यो कुरा बुझ्नु होला है। हाइड्रो पावर सेक्टरको के छ त? हाइड्रो पावर सेक्टर यो एरियाभन्दा तल जानु भएन है। यो 3160 लगभग लगभग 3160 बिलो क्लोज गर्नु भएन। 3160 बिलो क्लोजै गऱ्यो भने चाहिँ हामीसँग यो एरियासम्म आउन सक्ने चान्सेस छ। अर्डर ब्लक छ 2940देखि लगभग 3000सम्म आउन सक्ने चान्सेस छ। यो एरिया बिलो क्लोज गर्नु भएन। यो एरिया बिलो क्लोज गर्छ भने चाहिँ नेगेटिभ हुम्ला, नभए पनि यो एरियामा साइडवेज बसेर माथि नै जाने हो कि जस्तो सीनारियो देखिन्छ है। यो एरियामा साइडवेजको प्रोबेबिलिटी चाहिँ देखियो है यो, तर यो एरिया बिलो क्लोज हुनु भएन है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। अरू सेक्टरमा त्यति धेरै चेन्जेस छैन। जुन सेक्टरमा एउटा स्ट्राटेजी लगाउनु, बोलिन्जर ब्यान्डभन्दा माथि जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ त्यही सेक्टरमा स्मार्ट मनी लागेको हुन्छ, त्यही सेक्टरको स्टकहरू पिक गर्नुभयो भने बाईको लागि आरएसआई एसएमए स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नुहोस् है। सिस्टम स्ट्राटेजी डिसिप्लिन भयो भने चाहिँ स्योरै कमाउनुहुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हवस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। हाम्रो क्लास चाहिँ अस्ति सन्डेदेखि चलिरहेको छ, 3 दिन फ्री डेमो क्लास दिइरहेछौँ। 3 दिनपछि चाहिँ हाम्रो रेगुलर क्लास हुन्छ, त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र डेमो क्लास हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा demo basic to advance, basic advance smart money concept demo class day 1 day 2 भनेर छ। त्यो दुईवटा भिडियो हेरेर मात्रै नयाँ क्लास जोडिन सक्नु, नयाँ क्लासमा जोइन गर्न सक्नुहुन्छ है। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने, thank you.